नमस्कार सम्पूर्णमा। 2083 साल जेठ 8 गते शुक्रबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा विद्युत उत्पादन लक्ष्य 40,000 मेगावाट शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले 40,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य राखेको छ। यसका निम्ति आवश्यक तयारीका लागि भनेर सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाले पारित गरेको छ। बिहिबार प्रतिनिधि सभाले पारित गरेको वैकल्पिक विकास वित्त परिचालन विधेयकको दीर्घकालीन राष्ट्रिय लक्ष्यमा 40,000 मेगावाट विद्युत उत्पादनको लक्ष्य रहेको उल्लेख गरिएको छ। अर्थमन्त्री स्वर्णिम वाग्लेका अनुसार उक्त लक्ष्य अनुसार विद्युत उत्पादन, प्रसारण तथा वितरण प्रणालीको स्तरोन्नति, विचार र पहुँच पुर्याउन ठूलो मात्रामा रकमको आवश्यकता पर्दछ। साथै औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, स्मार्ट सिटी, नगर विकास, पर्यटन विकासका योजना, सडक, सिँचाइ, खानेपानी, विमानस्थल निर्माणस्थल क्षेत्रमा पनि ठूलो लगानीको आवश्यकता छ। रासोपाकी मोनिटर शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। नाम जस्तै क्रान्तिकारी शैलीमा संसदमा प्रस्तुत भइरहेकी छिन् राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक क्रान्ति शिखा धिताल। पत्रकारिता क्षेत्रबाट राजनीतिमा प्रवेश गरेकी धिताललाई रासोपाले समानुपातिक सांसद हुँदै पार्टी सचेतक बनाएको छ। संसदमा उनी कम उमेरका सांसदहरूमध्ये एक हुन्, तर आफ्ना सांसदहरूलाई अनुशासनको कसीमा राख्न खेलेको भूमिकाका कारण उनी संसदमा चिनिएकी छिन्। त्यति मात्र होइन, पार्टी र संसदमा सांसदहरूले बोलेका विषयमा आवश्यक पर्दा सिधै खण्डन गर्ने र स्पष्टीकरण समेत माग्ने भूमिकामा उनी देखिएकी छन्। सत्ता र विपक्षीको चेपुवामा सभामुख शीर्षकमा जीवन शर्माले काठमाडौँबाट समाचार लेखेका छन्। प्रतिनिधि सभाका सभामुख डीपी अर्याल बिहिबार दुई पटक सदन स्थगन गरेर प्रधानमन्त्रीको कार्यालय पुगे। कारण थियो प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई संसदमा उपस्थित गराउने। संसदमा प्रधानमन्त्रीलाई उपस्थित गराउन माग गर्दै विपक्षी दलहरूले निरन्तर बैठक अवरोध गरिरहेका छन्। सांसदहरूको मागलाई सम्बोधन गर्दै सदन अवरोध हटाउन अर्याल संसद बैठक नै स्थगन गरेर प्रधानमन्त्रीसँग भेट्न पुगेका हुन्। तर प्रधानमन्त्री शाहले सभामुख अर्याल र उनको चासोप्रति महत्त्व दिएनन्। अन्ततः प्रधानमन्त्रीलाई संसदमा ल्याउने सभामुखको दुवै पटकको प्रयास असफल भयो।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौं। श्रमको धरपकडले कामदार र एयरलाइन्स प्रभावित शीर्षकमा रेशमराज पौडेलले काठमाडौँबाट समाचार लेखेका छन्। नेपाल एयरलाइन्स, हिमालय एयरलाइन्स लगायतका मलेसिया तथा खाडी मुलुकमा उडान गर्ने एयरलाइन्सहरूले पूर्व निर्धारित उडान रद्द वा पुनः तालिका गर्न थालेका छन्। उनीहरूले नेपालबाट पर्याप्त यात्रु नपाएका कारण पूर्व निर्धारित उडान रद्द वा पुनः तालिका गर्न थालेको बताएका हुन्। मध्याह्नको दोस्रो पृष्ठमा लागौं। राष्ट्रिय सहमतिमा संविधान संशोधन अघि बढाइने शीर्षकमा समाचार प्रकाशित भएको छ। लुम्बिनी प्रदेश उत्पादन, रोजगारी र पूर्वाधार केन्द्रित बजेट प्राथमिकतामा शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्वोच्च अदालतको पूर्ण बैठक, पूर्व न्यायाधीश प्रधानको योगदानको स्मरण शीर्षकमा समाचार प्रकाशित भएको छ। खुकुरी प्रहारबाट महिला गम्भीर घाइते शीर्षकमा बिन्द्र राईले उदयपुरबाट समाचार लेखेका छन्। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। बागमती प्रदेश सांसद महर्जनको सम्पत्ति रोक्का शीर्षकमा रामहरि कार्कीले ललितपुरबाट समाचार लेखेका छन्। रौतहटको चाँदी खोलामा टिप्पर आतंक, अवैध उत्खनन र स्थानीय शास्तिले सीमा नाग्यो शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। विचार पृष्ठमा लागौं। बालेन दम्ब र संसदीय मर्यादा शीर्षकमा जीवन शर्माले आफ्नो विचार लेखेका छन्। त्यसैगरी लैङ्गिक अल्पसंख्यकले खोजेको समाज शीर्षकमा दलसिंह कुमारले पनि आफ्नो विचार लेखेका छन्। यस्तै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। बालेन जवाफदेऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। सभामुख डोलप्रसाद अर्यालले बिहिबार प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भेटे। सिंहदरबारमा भएको भेटमा सभामुखले प्रधानमन्त्रीलाई संसदमा विपक्षी दलले राखेको माग, संविधान र प्रतिनिधि सभा नियमावलीका व्यवस्था स्मरण गराए। सांसदका प्रश्नको सामना गर्ने गरी संसदमा उपस्थित हुन आग्रह गरे, तर प्रधानमन्त्रीले उपयुक्त समयमा संसदमा आउने जवाफ दिए। त्यसपछि संसदमा प्रतिपक्षीसँग सभामुखले रुखो व्यवहार गर्नु पर्यो। नाराबाजीका बीच संसदमा काम कारवाही अगाडि बढाए। त्यसले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी र सभामुख अर्याल स्वयं सरकारलाई सहयोग गर्ने भूमिकामा रहनु परेको यथार्थ लुकेन। त्यससँगै कार्यपालिका र व्यवस्थापालिकाको सम्बन्धमा समेत प्रश्न उठेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। 10 वर्ष बित्दा पनि धोबिनीको सडक भएन कालोपत्रे शीर्षकमा लालबाबु बानियाले पर्साबाट समाचार लेखेका छन्। पूर्ण खोप सुनिश्चितता घोषणासँगै छत्रदेवको स्वास्थ्य क्षेत्रमा ऐतिहासिक फड्को शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। मध्याह्नको अर्को पृष्ठमा लागौं। बड्डी ज्यावन आस्था इतिहास र रहस्यको सङ्गम शीर्षकमा कर्ण धामीले बझाङबाट समाचार लेखेका छन्। भरुवा बन्दुक, छर्रा र बारुदसहित दुईजना पक्राउ शीर्षकमा विनोद निगमले नवलपरासीबाट समाचार लेखेका छन्। मध्याह्नको सातौं पृष्ठमा लागौं। विकास खोज्दा गुम्यो 100 रोपनी जग्गा शीर्षकमा सुजन विश्वकर्माले पोखराबाट समाचार लेखेका छन्। मनोरञ्जन पृष्ठमा लागौं। रोल नम्बर 1 ले ल्यायो भिडियो प्रतियोगिता शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। काभा महिला भलिबल च्याम्पियनसिप आजबाट भारतलाई हराउँदै उपाधि जित्ने नेपालको लक्ष्य शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। बजेटमा सुझाव, पूर्व अर्थमन्त्रीले भने निर्मम भएर सरकारी खर्च कटौती गर्नु शीर्षकमा समाचार प्रकाशित भएको छ। हुलास इन्फ्राका CEO Ali बने CEO of the year शीर्षकमा समाचार प्रकाशित भएको छ। इसेवाबाट जीवन बीमा नवीकरण गर्दा स्मार्ट टिभी र नगद जित्ने अवसर शीर्षकमा समाचार प्रकाशित भएको छ। जियो अटोमोबाइल्सद्वारा एमजी हेक्टर सार्वजनिक शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।